जाडो जाडो महसुस भएको छ। कविता सुनाउने भन्ने हो। कविता सुनाइरहेको पनि भएको कारणले यता मिरिक, दार्जिलिङ वरिपरि कवि साथीभाइहरूसँग भेटघाट हुनेछ। यस्तै उत्साहजनक छ मेरो। बडो बडो आनन्दित महसुस गरिरहेको छु भोलिको दिनलाई।
अच्छा, आइडल पनि चलिरहे, अब सायदै सिजन 3 आउने तर्खरमा छ होला के छ के?
सुरु हुन्छ होला छिट्टै भन्ने कहीँ कहीँ सुने त यो जस्तो लाग्यो है। अमन सरसँग निकै लामो भयो भेट नभएको मेरो। कहीँ कहीँ सुने चाहिँ त्यस्तो छ।
अहिले व्यस्तता केमा हुनुहुन्छ विशेष गरेर?
व्यस्तता जारी टूको तयारीमा छु म।
अच्छा, जारी 2 आउने नै हो?
हजुर, आउँछ।
जारी 2मा के दया मिरुनालाई देख्न सकिन्छ कि या त?
कथा सिक्वेलमै छ। कथा त्यही भएको कारण देखिने त्यही नै होला, अनि थप कलाकारहरू जोडिन्छन् होला नयाँहरू।
अच्छा उपेन्द्रजी, जब यो पोटकथामा आउनुभयो होइन, तपाईँ लेखन शैलीमा जब आउनुभयो, यसको यो लेखनमा अलिकति त्यो चलचित्रको लेखनमा अलिकति परिपाटीमा चेन्जेस भयो भन्ने कुराहरू पनि आइरहेको छ, यो सत्य हो?
त्यस्तो भयो भने चाहिँ त्यो एक किसिमले मेरो उपलब्धि जस्तो ठान्दा हुन्छ होला, तर भएको त्यस्तो होइन होला, मेरो कारणले मात्रै।
होइन, जुन प्रकारले तपाईँको लेखनले सफलता पाए नि, त्यसले अलग किसिमको एउटा विषयवस्तु, अलग किसिमको चलचित्र प्रदर्शन गरिरहेको, दर्शक महानुभावहरूको एकदमै राम्रो सपोर्ट, त्यसले गर्दा के त फरक छ तपाईँमा?
हजुर, त्यति फरक थाहा पाइदिनु भएकोमा चाहिँ धन्यवाद। मेरो भन्नु चाहिँ के छैन यसमा।
अच्छा, यो जारी मैले है कबड्डीको चाहिँ के कसो छ?
हजुर,
कबड्डीको अर्को आउँछ?
कबड्डी होइन, कबड्डी 5 तयारीमै हुनुहुन्छ राम सर, त्यसमा लाग्नु भएको छ। म जारी टूमा लागेको छु। अनि कम्पनी एउटै हो, फिल्म त्यही 6 महिनाको अन्तरमा वरपर निस्किन्छ जारी टू र कबड्डी 5 चाहिँ।
अच्छा, सँगसँगै अब भोलि छ तपाईँको प्रस्तुति है, भोलि टिपिकल उपेन्द्र सुब्बाका कविताहरू नै सुन्न पाउँछौँ नि होइन हामी? त्यो लभर्स, त्यो है सबै थोक।
र नयाँ गरौँ भन्ने त त्यस्तो केही छैन। तपाईँहरूलाई टिपिकलै लाग्यो त्यही हो। अब म यस्तै छु, अनि भरपुर भर्सक सुन्दर कविता भन्छु भन्ने चाहिँ छ। अब लागेन भने म मेरो माफी माग्छु भोलि नै। माफी मागेँ।
अच्छा, सम्पूर्ण भोलिको लागि।
आउनुहोस् भेटौँ, कवितामाथिको विमर्श गरौँ। एउटा उत्सव हो, महोत्सव चलिरहेछ मिरिकमा, यसलाई कवितामय बनाउँ। मेरो मात्रै उपस्थितिले मय बन्ने होइन, तपाईँहरूको गरिमामय उपस्थितिले नै हो बन्ने भनेको। यहाँहरूको उपस्थिति चाहन्छु मेरो कविताको लागि।
अच्छा उपेन्द्रजी, जुन कलिउडलाई हेर्नुहुन्छ नि, कलिउडमा अहिले विगत र अहिलेमा कतिको पार्थक्य पाउनुहुन्छ तपाईँले?
बलिउड त्यस्तै छ जस्तो दक्षिणको मुभीहरू मासतिर आए, त्यस्तै होला। भरे
पश्चिमी संस्कृतिको प्रभाव त अहिले त्यो कलिउडमा परेको छैन?
होइन, त्यो इन्डियन मुभीहरूको बलिउडको आफ्नै शैली छ फिल्म मेकिङमा, उहाँहरूको आफ्नै स्टाइल छ, आफ्नै ऊ छ, परिचय नै त्यस्तो बनेको छ सायद। अनि यो चाहिँ बलिउड मुभी हो भन्ने चिनारी होला, उहाँ पहिचान होला, त्यस्तो बन्यो होला। अब बन्ने क्रम, भत्किने क्रम, नयाँ गर्ने क्रम सबै ठाउँमा चलिरहन्छ। जे चलिरहेछ सधैँभरि यही चल्छ भन्ने पनि होइन, होइन। सिर्जनामा हरेक स्रष्टाहरू, सर्जकहरू नयाँ गर्ने कोसिस गरिरहन्छन् नै। यसमा भोलि पर्सि के हुन्छ यो त के जान्नु होइन।
तपाईँलाई के लाग्छ, चलचित्रमा गाना हुनु जरुरी छ?
जरुरी त माग्दैन होइन, तर हलसम्म जाँदा, दर्शक कहाँ जाँदासम्म हाम्रो बलिउड जो दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ खोज्नुहुन्छ गीत नै, नाच्ने नै। त्यो अनुभव त हामीले पनि गऱ्यौँ, जो कि फिल्ममा गीत किन चाहिन्छ र भन्ने सुरुवात थियो हाम्रो पनि, त्यस्तै धारणा थियो हाम्रो। र पछि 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 भन्दै गर्दा त गीतै चाहिने रहेछ है भन्ने जस्तो हुने के, तर चाहिँदैन फिल्मलाई चाहिँ।
किन तपाईँको प्राय फिल्ममा त छैन नि त गाना, होइन?
चाहिँदैन, तर दर्शक कहाँ पुग्नुलाई चाहिँ चाहिन्छ फेरि, त्यही छ ऊ चाहिँ।
सही समयमा बजाइएको सही गीतहरूले त फेरि कथानकलाई पनि त अगाडि बढाउला नि त, होइन? कति गीत।
इमोसन चाहिँ ऊ गर्छ होइन, त्यो एउटा दर्शकको मन छुने गरी राम्रो ठाउँमा म्युजिक राख्नु त चाइनिजहरूले पनि गर्छ त्यस्तो, जस्तो ब्याकग्राउन्ड म्युजिकको रूपमा होइन, फिल्मलाई त्यो कलाकारको इमोसनलाई उ गर्नुलाई गर्छन्, चलन छ त्यो।
अच्छा सर, एउटा कुरा सोधिहाल्नु म तपाईँलाई। अपकमिङ जो चाहिँ पनि युवा प्रतिभाहरू छ, युवा सर्जकहरू छ, युवा कलाकारहरू छन् है, उहाँहरू जो सिने जगतमा आउन चाहनुहुन्छ, कलिउडमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि?
अच्छा
किनभने जसरी पूर्णबहादुरको सारङ्गी सुपरहिट भयो होइन, तपाईँको फिल्महरू त एकदमै सुपरहिट भइरहेछ, के चाहिँ छ यसमा चाहिँ रहस्य चाहिँ?
अच्छा, रहस्य त के होला र, मेहनत होला, रहस्य मेहनत होला, थोरै अध्ययन होला, थोरै कोसिसहरू होला। सबभन्दा त यो भेगका हाम्रो साहित्यप्रेमी कवि लेखक साथै हाम्रो जिटिए चिफ अनित थापाज्यू अनि मिरिक नगर प्रमुख एलबी राईज्यूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु यो निम्तोको लागि, यो आतिथ्यको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।